दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। देशभित्रको भ्रष्टाचार, विथिति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू पनि उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। दिनभर आज कहाँ के हुँदैछ त, आखिर आजको दिनमा के हुनेवाला छ त, चीनबाट फर्केका प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो खालको सन्देश बोकेर आएका छन् त, आजको समाचारमा यस विषयमा पनि सम्प्रेषण गर्नेछौँ। रवि लामिछानेलाई जेल हाल्नुको कारण यस्तो रहेछ भन्ने कुराहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट आइरहेको छ भने यति बेला सामाजिक सञ्जालहरू बन्द गर्ने भन्ने विषयमा यति बेला 36वटा भन्दा बढी कम्पनीहरूले उजुरी दर्ता गरेका छन्। किनभने सामाजिक सञ्जाल बन्द गर्नु भनेको आँखा फुटे जस्तै हो। त्यही भएर सरकारले किन यस्तो गरिरहेको छ? हो, राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछाने र नयाँ आएका युवाहरूलाई यति बेला उनको मनोबल कमजोर बनाउनको लागि, नयाँहरूको विश्वास घटाउनको लागि सरकारले यति बेला सामाजिक सञ्जालहरू बन्द गर्ने प्रयास गरेको पनि यति बेला निकै महत्त्वपूर्ण खबर आएको छ। किनभने यो सामाजिक सञ्जाललाई बन्द गरियो भने नयाँहरूको बोल्ने ठाउँ, प्लेटफर्म र लोकप्रियता सबै घट्न जाने, त्यसपछि आफै पुराना पार्टी माओवादी काङ्ग्रेस एमाले भनेका पार्टीहरूले मौज मस्ती गर्न पाउने भन्ने समाचार पनि यति बेला आएको छ। कति सत्य हो कति असत्य हो यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। आखिर किन माओवादी, एकीकृत माओवादी किन यस्तो भइरहेको छ त? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड किन यस्तो अवस्थामा पुगेका छन् त? यसबारेमा पनि हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया साथीहरू, कृपया महानुभावहरू अन्त्यसम्म साथ दिनुहोला। अब यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिहाल्नुहोस् ताकि हामीले दिने समाचार अपडेटहरू तपाईसँग आइपुगोस्। दर्शक महानुभावहरू, अब ढिला नगरी लागौँ आजको पहिलो र विशेष खबर। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति 22 सङ्घ संस्थाहरूले विरोध जनाइरहेका छन्। यति बेला सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति विभिन्न 22वटा सङ्घ संस्थाहरूले विरोध जनाइसकेका छन्। बिहिबार संयुक्त विज्ञप्ति जारी गर्दै ती सङ्घ संस्थाले विरोध जनाइसकेका छन्। सामाजिक सञ्जाल प्लेटफर्ममा लगाएको आकस्मिक र स्वेच्छाचारी बन्देजप्रति गम्भीर चिन्ता व्यक्त गर्दै उनीहरूले सरकारको उक्त कदमप्रति विरोध र निन्दा समेत गरेका छन्। यो कदम सामाजिक सञ्जाल विधेयक सम्बन्धी जारी संसदीय प्रक्रिया संसदको क्षेत्राधिकार, नागरिक अधिकार र स्वतन्त्रतामा पर्ने गम्भीर असरलाई बेवास्ता गर्दै 100% निर्णय उल्टो भएको समेत उनीहरूले आलोचना गर्दै आएका छन्। यो संवैधानिक मामिला हो, यसमा यस्तो गर्नु हुँदैन। अधिकारी रूपमा अन्तर्राष्ट्रिय लोकतान्त्रिक सिद्धान्तमा गम्भीर प्रहार भएको भन्दै सङ्घ संस्थाहरूले जारी विज्ञप्ति निकालेका छन्। यस्तो बजेटले नेपालको संविधानद्वारा पनि प्रभाव पार्ने उनीहरूको विचार छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सूचनाको अधिकार, सङ्गठित हुने अधिकार, सम्पत्तिको अधिकार र मर्यादित जीवनको अधिकार उल्लङ्घन गरेको उनीहरूको ठहर छ। सामाजिक सञ्जाल प्लेटफर्महरू नागरिकका लागि आफ्ना विचार व्यक्त गर्ने आपसको संरचना भएको र सार्वजनिक बहसमा संलग्न हुने र सरकारलाई जवाबदेही बनाउने महत्त्वपूर्ण मञ्च हुन थालेको बताइएको। सामाजिक सञ्जालमा प्रतिबन्धले दर्शक महानुभावहरू त्यसमाथि मात्र प्रतिबन्ध नियन्त्रण मात्रै गर्ने नभई लोकतन्त्र, नागरिक र सहभागी बहसको अवसरलाई असंकुचित गर्दै जवाबहीनता र पारदर्शितामा ह्रास ल्याउँछ, सुशासन कमजोर बनाउँछ, नागरिक बीचको सञ्चार र सामाजिक सम्बन्धीको सबै अवहेलना हुन पुग्दछ र उद्यमशीलता र नवप्रतिभाका अवसर सीमित गर्छ, समाजभित्रको संरचना तथा आलोचनात्मक संवादलाई रोक्छ। यसले समग्र लोकतान्त्रिक मूल्य तथा आर्थिक सम्भावनामा पनि सामाजिक स्थायित्व र नागरिक अधिकारमा दीर्घकालीन नकारात्मक असर पर्ने भएकाले यसको अन्त्य विवेकशील र सन्तुलित दृष्टिकोण आवश्यकता छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले सर्वोच्च अदालतको आदेशलाई गलत व्याख्या गर्दै सामाजिक सञ्जालमा तत्काल प्रतिबन्ध लगाउने कदम भएको उनीहरूको बुझाइ छ। अदालतले सामाजिक सञ्जाललाई व्यवस्थित नियन्त्रण गर्न आवश्यक कानुन र निर्माण गर्न निर्देशन दिएको हो, तत्काल प्रतिबन्धको लागि होइन। अदालतले आदेश अनुसार कानुन निर्माणको प्रक्रिया सदनमा जारी रहँदा प्रशासनिक निर्णय मार्फत नागरिकको अभिव्यक्ति स्वतन्त्रता र सूचनाको हकलाई प्रभावित पार्नु कानुनी शासन र लोकतान्त्रिक मूल्य विपरीत हो। अदालतको आदेशलाई गलत ढङ्गले प्रस्तुत गरी आफ्नो स्वेच्छाचारी निर्णयलाई वैध जनाउने प्रयास गरिरहेको समेत यो सरकारले आलोचना खेप्नु परेको छ। सरकारको आलोचना यतिसम्म हुन थालेको छ कि यो सरकारले यदि सामाजिक सञ्जाललाई प्रतिबन्धता लगाउने हो भने के यिनीहरू जोगिन सक्लान् त? यी र यस्तै समाचारहरू पनि यति बेला छरपष्ट सामाजिक सञ्जालहरूमा आइरहेका छन्।
फेसबुक दर्ताबारे मेटाका प्रतिनिधिले देखाए चासो, सरकारले पठायो विवरण। फेसबुक लगायतका सामाजिक सञ्जाल सञ्चालन गर्ने मेटाले नेपालमा दर्ताबारे चासो देखाएको छ। दर्ता नगरेको भन्दै सरकारले फेसबुक सहितका 26 सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउने गरेको दिन मेटाका कर्मचारीले सञ्चार माध्यममा दर्ताबारे सोधखोज गरेका हुन्। मेटाका कर्मचारीले अनौपचारिक रूपमा दर्ताका लागि चाहिने विवरणबारे चासो देखाएपछि आफूहरूले विवरण पठाएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। मेटाका कर्मचारीले अनौपचारिक रूपमा दर्ताका लागि चाहिने विवरणको चासो देखाएका थिए। उनले भनेका छन्, हामीले विवरणहरू सबै प्रोफाइल गरिदिइसकेका छौँ। ठाकुरले औपचारिक रूपमा मेटाले दर्ता प्रक्रिया सुरु नगरेसम्म प्रतिबन्ध कायमै रहने बताएका छन्। दर्ता नभएसम्म हाम्रो निर्णय कायमै रहनेछ। मेटाले Facebook, Twitter, Instagram, Facebook Messenger लगायतका सम्पूर्ण युट्युब सहितलाई पनि यति बेला सरकारले नियन्त्रणमा लिएर बन्द गर्ने घोषणा गरिरहेको छ। प्रधानमन्त्रीको चीन भ्रमणमा उपलब्धि भन्दा प्रचार बढी भएको छ। चीनमा 5 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री केपी शर्मा ओली बुधबार स्वदेश फर्किएसँगै भ्रमणको सफलता वा असफलताबारे बहस भइरहेको छ। कतिपयले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा प्रचारमुखी भएको टिप्पणी गरेका छन् भने कसैले राष्ट्र र राष्ट्रियताका विषयमा भ्रमण उपलब्धिमूलक रहेको भन्दै प्रशंसा समेत गरेका छन्। प्रधानमन्त्री ओली चीन भ्रमणमा गएको बेला सबैभन्दा बढी चर्चाको विषय लिपुलेख थियो। भारत चीनबाट भएको सम्झौतालाई लिएर प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग आपत्ति जनाएका थिए। यो विषयलाई लिएर एमालेका नेता तथा कार्यकर्ताले एउटा पोस्टर नै बनाएर सामाजिक सञ्जालमा प्रचार गरेका थिए। जननी जनभूमि स्वर्गदारी र गरिएको सबै संस्कृति लोकका साथ धन्यवाद लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको हो लेखिएको पोस्टरले सामाजिक सञ्जालमा रङ्गिएको थियो। जबकि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय चीन सहमतिका सम्बन्धमा आपत्ति जनाएको विषयले चिनिया विदेश मन्त्रालयको प्रेस विज्ञप्तिमा उल्लेख समेत गरिएन। त्यहाँका कुनै अधिकारीको मुखबाट पनि लिपुलेखको बारेमा सुनिएन। एजेन्डामै नरहेको विषय प्रधानमन्त्री ओलीले उठाएपछि चीनले त्यसमा कुनै प्रतिक्रिया नदेखाएको हुन सक्छ भने पूर्व राजदूत विजय कुमार करन्तले पनि यही बताएका छन्। चीनसँग सरकार नै नभएका विषय प्रधानमन्त्री ओलीले जबरजस्ती छिराएपछि चीनले आफ्नो कुनै प्रतिक्रिया नदिएको हुन सक्ने उनको भनाइ छ। बरु यसअघि भारत चीन बीच भएको सम्झौतालाई राष्ट्रपति सीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भएको टेबल टुङ वार्ता बनिएको थियो। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको कुराकानीलाई नेपालमा एमालेका नेता तथा कार्यकर्ताले अनावश्यक प्रचार सामग्रीको रूपमा प्रयोग गरेको सन्देश मामिलाका जानकारहरू बताउने गरेका छन्। सुरक्षाविद इन्दिरा अधिकारीले बताइन्, प्रधानमन्त्री ओलीले लिपुलेखको बारेमा कुरा गर्न चीन जानु भएको होइन, एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन जानुभएको हो। त्यसक्रममा उहाँले त्यहाँ आफ्नो सरोकारबारे विषय राख्नु भएको हो र हामीले पनि देखेका हौँ। उहाँ प्रधानमन्त्रीज्यूले लिपुलेखको बारेमा कुरा राख्नु भएको होइन। कुरा गर्नु स्वाभाविक भए पनि त्यसलाई प्रोग्राम रूपमा प्रचार प्रसार गर्नु गलत हो उनको भनाइ छ। यस्ता कारणले भारतलाई थप चिढ्याउने काम भइरहेको बताउँदै उनले चीनसँग कुरा गरेर भारतलाई देखाइदिएको भन्ने जस्ता मनसाय नेपालको लागि हितकार नहुने समेत बताइएको छ। तर पूर्व राजदूत टङ्क कार्कीको भनाइ अलि फरक छ। उनले भने, चीनको राष्ट्रपति समक्ष कुरा राख्नु आफैमा ठूलो कुरा हो। नेपाल लिपुलेखको विषयमा कति संवेदनशील हो भन्ने कुरा पुष्टि नभएसम्म भारतमा गम्भीर हुनुपर्ने बताएका छन्। रासपाका नेता मदन भण्डारीलाई आक्रमण गर्ने बारे प्रहरीले अनुसन्धान गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सार्वजनिक मामिला विभागका सचिव मदन भण्डारीमाथि आक्रमण गर्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको छ। बुधबार राति 8:45 भण्डारीलाई 3 जना अपरिचितले कपन स्थित प्रगति चोकमा आक्रमण गरेका थिए। बौद्ध स्थित स्तूपा अस्पतालमा उपचारपछि भण्डारी डिस्चार्ज भएका छन्। आक्रमणमा संलग्नहरूबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी अपिल बोहराले न्युज नेपाल टिभीसँग बताएका छन्। उनले भने, शङ्कात्मकहरूसँग हामीले सोधपुछ गरिसकेका छौँ, हामीले छिटै पत्ता लगाउनेछौँ। घटनास्थल र आसपासका सीसीटीभी फुटेज समेत संश्लेषण गरेर अनुसन्धान गरिएको एसपी बोहराले जानकारी दिएका छन्। भण्डारीले आक्रमणकारीहरूसँग आफूहरूले जसरी पनि उनीहरूलाई नियन्त्रणमा ल्याउने बताइरहेका छन्।
प्रधानमन्त्री ओलीको नजरमा कुन पार्टी कस्ता छन् त, यसबारे पनि आउनुहोस्, यसबारे केही चर्चा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्धि समाज निर्माणको टेस्टन्ड भइसकेको शक्तिको चित्रण गरेका छन्। शुक्रबार सुरु हुने नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक दस्तावेजमा पार्टी अध्यक्ष ओलीले समाजवादको आधार निर्माणको अभिभारा एमाले बाहेक अरू कुनै दल पूरा गर्न नसक्ने समेत अडान लिएका छन्। समाजवादको धारा निर्माणको ऐतिहासिक अभिभारा अरू कुनै पार्टी या शक्तिबाट पूरा हुन सक्ने छैन। नेपाली काङ्ग्रेस मुलुकको पुरानो पार्टी हो र प्रजातान्त्रिक आन्दोलनमा सकारात्मक भूमिका खेलेको पार्टी पनि हो। तर लोकतन्त्रको रक्षा, राज्य सञ्चालन र समृद्ध समाज निर्माणका लागि भने यो टेस्टेड भइसकेको शक्ति हो। अध्यक्ष ओलीले सत्तामा सँगै सहकार्य गरिसकेको काङ्ग्रेसप्रति पनि टिप्पणी गरेका छन्। काङ्ग्रेस 7 सालपछि क्रान्तिका धारमा आएको शक्ति हो र शक्तिहरूलाई समेट्दै आन्दोलनको रक्षा गर्न नसकेको राजनीतिक प्रतिवेदनमा समेत उल्लेख गरेका छन्। काङ्ग्रेसले 15 सालको निर्वाचनमा 2/3 बहुमत पाएर पनि क्रान्तिका उपलब्ध जोगाउन नसकेको र 2048 र 2056मा दुई दुई पटक बहुमत पाए पनि आफ्नै अहङ्कारताका कारण सरकार गुमाएको ओलीको उल्लेख छ। 2059 साल त प्रजातन्त्र नै राजाको हातमा पुग्ने स्थिति निर्माण भयो। उसको अवलम्ब गरेको नवौदासवादी आर्थिक नीतिले समृद्धको यस अभियानको नेतृत्व गर्न सक्दैन भन्ने प्रश्न छ। नवौवादी संसारभरि नै असफल भइसकेका छन् भने नेपालमा यस विचारले पनि अगुवाई गर्न सक्ने कुनै सम्भावना छैन, राजनीतिक प्रतिवेदनमा भनिएको छ। प्रचण्डलाई माओवादीको ट्याङ नै भारी। समाजवादको आधार निर्माणको अभिभारा नेकपा माओवादी केन्द्रबाट सम्भव नभएको ओलीको ठहर छ। कुनै बेला नेकपा एमाले र यसको सिद्धान्त जनताले बहुदलीय जनवादको एथिथोसमा रूपमा लिएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास गरेको भनिएको सशस्त्र युद्धको विचारधारा र त्यसमार्फत विकास गरिएको अवधारणा असफल भएको पनि ओलीको भनाइ छ। कुनै बेला नेकपा एमाले र यसको सिद्धान्त जनताले बहुदलीय जनवादको एजेन्डा ल्याउन नसकेको भन्दै बताएका छन्। यति बेला केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यति बेला ज्यानमारासम्मको उनले अभिव्यक्ति दिन भ्याइसकेका छन्। केपी शर्मा ओलीले माओवादी भनेको एउटा आएको खेलौना जस्तो हो, खेलाउना जस्तो आयो खेलौना गरी जाँदैछ। यो देशमा सुशासन, समृद्धि र समाजवादको निर्माण गर्ने, यो देशमा जनतालाई सुशासन बढाउने केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले मात्र भएको हो भन्दै केपी शर्मा ओलीले आफ्नो यस्तो अभिव्यक्ति दिएका छन्। भारतको नयाँ बाढी चेतावनीपछि पूर्व पाकिस्तानमा थप 3 लाख मानिस विस्थापित। यति बेला भारतले जारी गरेको पछिल्लो बाढी चेतावनीपछि पाकिस्तानको पन्जाब प्रान्तमा पनि बाढी प्रभावित क्षेत्रहरूबाट विगत 48 घण्टामा करिब 3 लाख मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको अधिकारीहरूले बुधबार जानकारी दिएका थिए। त्यसै गरी यस महिनामा विस्थापितको कुल सङ्ख्या 13 लाख पुगेको छ। भारतको सीमामा नवोवालमा रियाजकोटमा पनि क्षेत्रमा आएको बाढीपछि पन्जाबको मुस्त्राफाडमा जिल्लाहरूमा धेरै गाउँहरू डुबानमा परिसकेका छन्। प्रमुख सहरहरू जोगाउन अधिकारीहरूले नदीको अतिरिक्त पानी खेततिर मोड्ने प्रयास गरिरहेका छन्, जसलाई पन्जाबको इतिहासकै सबैभन्दा ठूलो उद्धार र राहत अभियान पनि मानिएको छ। हजारौं उद्धारकर्ताहरूले ढुङ्गा प्रयोग गरेर मानिस र गाईबस्तुलाई सुरक्षित स्थानमा लैजाँदैछन्। सेना समेत उद्धार कार्यमा खटाइएको प्रान्तीय विवाद व्यवस्थापन अधिकारीका महानिर्देशक रफान अलीले हामीलाई न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उहाँका अनुसार भारतले बुधबार बिहान कूटनीतिक माध्यम मार्फत पाकिस्तानलाई नयाँ बाढीको चेतावनी पठाएको थियो। भारी वर्षा र बाँधबाट पानी छोडिएपछि 24 घण्टामै यो दोस्रो चेतावनी आएको उहाँले बताउनु भएको छ। रावी, चेवाङ र सतलज नदीहरूमा पानीको सतह उच्च बाढी स्तरमा पुगेको ठानिएकाले जानकारी समेत दिएका हुन्। प्रभावित क्षेत्रमा छतमा फँसेकाहरूलाई उद्धार गर्न ड्रोनको पनि प्रयोग गरिएको छ। उहाँका अनुसार पन्जाबका 33,000 गाउँमा 33 लाख भन्दा बढी मानिसहरू विस्थापित भएका छन्। क्षतिको मूल्याङ्कन जारी रहेको घर तथा बाली नालीहरू यति बेला सरसामानहरू तर्काउने काम भइरहेको छ। भारतको पन्जाब राज्यमा पनि बाढी र पहिरोका कारण कम्तीमा 29 जनाको मृत्यु भइसकेको छ। पाकिस्तानतर्फ अस्थायी टेन्ट शिविर स्थापना गर्दै प्रभावित जनतालाई खाना र आवश्यक सामग्री उपलब्ध गराउँदै छ भने तर धेरै प्रभावितहरूले सरकारी सहयोग अभावमा गुनासो गरिरहेका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण।
का अनुसार हाल करिब 40,000 मानिस राहत र शिविरमा बसिरहेका छन्, तर बाँकी कहाँ आश्रय लिने हो भन्ने कुरा थाहा छैन। मुस्ताफा घर नजिकैको शेरशाह गाउँमा पनि 54 वर्षीय किसान नूर मोहम्मदले कुनै सहयोग नपाएको बताएका छन्। स्थिति बिग्रिँदै गएपछि मैले परिवारलाई आफन्त कहाँ पठाएर यति बेला गरिसकेको छु, तर अहिलेसम्म यस्तो हुन आइसकेको छैन। अर्का प्रभावित बासिन्दाहरूले पनि यस्तै धेरै कुराहरू हामीलाई बताइसकेका छन्। बौद्ध स्तूपमा पटक पटक तालाबन्दी र तोडफोड, के हो त विवाद? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। काठमाडौँ महानगरपालिका 6 स्थित बौद्ध स्तूपको मण्डला प्रवेशद्वारा गत शनिबार भदौ 14 गते समूहले तालाबन्दी गर्यो। त्यसपछि बौद्ध भिक्षु सर्वसाधारणहरूले मण्डला प्रवेश गर्न पाएनन्। बुधबार भदौ 18 गते प्रहरी, संस्कृति, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको बौद्धनाथ क्षेत्र विकास समिति लगायतले तालाबन्दी खुला गराए। समितिका अनुसार बिहिबार भदौ 19 गते पनि तालाबन्दी र नयाँ टेन्ट खडा गर्ने प्रयास भएको छ। समितिका अध्यक्ष राजु कुमार लामाले आज पनि तालाबन्दीको प्रयास गरिरहेको जानकारी दिएका छन्। गत शनिबार गएको तालाबन्दीमा हिजो बुधबार पनि यही भएको थियो, अस्ति पनि त्यही भएको थियो, लगतै आज पनि तालाबन्दीको प्रयास भइरहेको छ। विश्व सम्पदा सूचीकृत सम्पदामा व्यक्तिको निर्देशनमा यस्ता गतिविधिहरू पटक पटक हुँदै आएको लामाले बताएका छन्। बौद्ध तथा मेलन्ची झ्याङ गुठीका पूर्व चिनिया लामाले भूपति वज्र लामा औतारी लामाको निर्देशनमा एक समूहले तालाबन्दी गरेको दावी गरिएको छ। उहाँहरूले बौद्धनाथको आफ्नो अधिकतममा राख्न खोज्नु भएको छ। हाम्रो सरकारी बोर्ड र सूचना पार्टी जफत गर्ने पुरातात्विक इतिहासहरूलाई आफ्नो कब्जामा राख्न खोजेको समेत आरोप लगाएका छन्। यही विषयमा उनीहरूबीच झडप भइरहेको छ। मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङलाई 35 लाख धरोटीमा छाड्न आदेश दिएको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङलाई 35 लाख धरोटीमा रिहा गर्न आदेश गरेको अदालतले आदेश गरेको छ। बिहिबार ललितपुर जिल्ला अदालतले गुरुङलाई 35 लाख धरोटीमा रिहा गर्न आदेश गरेको हो। ललितपुर जिल्ला अदालतका न्यायाधीश निर्मल योङजङले पनि इजलासमा गुरुङलाई 35 लाख धरोटीमा रिहा गर्न आदेश दिएको हो। मितेरी सहकारी ठगीमा जोडिएका अध्यक्ष कुम्भराज गुरुङ मौकामा फरार भएका थिए। उनीहरू अदालतमा उपस्थिति नभएपछि उनको बयान लिन थुनचेक बहस हुँदा अदालतले उनलाई धरोटीमा छाड्न आदेश गरेको हो। अदालतले गुरुङले सहकारीको रकम हिनाबिना गरेको भन्न नसकिने भए तापनि गुरुङको उमेर 81 वर्ष पुगिसकेको कारण धरोटीमा छाड्न आदेश दिएको हो। नेपाली काङ्ग्रेसका सांसद तथा पूर्व मन्त्री धनराज गुरुङकी पत्नी ज्योति गुरुङ समेतले मितेरी सहकारीको 14 करोड भन्दा बढी निष्पक्ष रूपमा अपचलन गरेको कसुरमा ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। यसअघि मुद्दा दायर हुँदा पक्राउ परेका 3 मध्ये 2 जनालाई अदालतले थुनामा पठाउन आदेश दिएको थियो र एकजनासँग धरोटी माग गरी रिहा गर्न आदेश गरेको थियो। यसअघि पक्राउ परेका व्यक्तिहरू मध्ये रकम अपचलन गर्ने कार्यमा मुख्य संलग्न मानिसहरू ज्योति बहादुर भण्डारी र भण्डारीका सहयोगी सुभाष खत्रीलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। सुरेश अधिकारीलाई भने अदालतले 7 लाख धरोटीमा रिहा गर्न आदेश दिएको छ। मितेरी सहकारी ठगी मुद्दामा ज्योति गुरुङ समेत 8 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरिएकोमा यसअघि 3 जना मात्रै नियन्त्रणमा आएकोमा अध्यक्ष कुम्भराज गुरुङले समेत अदालतमा उपस्थिति भएपछि पक्राउ पर्नेको संख्या 4 जना पुगेको छ। सहकारीको पूर्व महानिर्देशक ज्योति गुरुङ लगायत लेखापान लगायतका व्यक्तिहरू भने अझैसम्म फरार रहेका छन्। सहकारीको रकम र सहकारीका अन्य पदाधिकारीहरूको समेत गरी 70 करोड भन्दा बढी रकम अपचलन गरेको भन्दै प्रहरीले तत्कालीन महाप्रबन्धक ज्योति गुरुङ तथा ज्योति गुरुङले रकम दिएको भनिएका ज्योति बहादुर भण्डारीसँग 70 करोड बिगो माग दाबी गरेको थियो। ज्योति बहादुर भण्डारीसँग कनेक्सन देखिएका सुरेश अधिकारी र सुभाष खत्रीलाई प्रहरीले राष्ट्र बैंक एन हुन्डी सम्बन्धी कसुरमा पनि थप 13 करोड बिगो माग दाबी गरेको छ। नेपालमा फेसबुक बन्द भए अमेरिकाले भिसा नदिने चेतावनी। नेपालमा फेसबुक, एक्सन, युट्युब जस्ता सामाजिक सञ्जाल र प्लेटफर्महरू बन्द भए अमेरिकाले भिसा नदिने चेतावनी दिएको छ। सामाजिक सञ्जालमा प्लेटफर्महरू बन्द गरेमा सम्बन्धित देशका प्रधानमन्त्री सहित सरकारी अधिकारीहरूलाई अमेरिका प्रवेश गर्न रोक लगाइने अमेरिकाको स्टेट डिपार्टमेन्टले सूचना जारी गराएर जनाएको छ। अमेरिकाको स्टेट डिपार्टमेन्टले पनि केही समय अघि जारी गरिएको भिसा नीति अनुसार नेपालमा फेसबुक, एक्सा जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द भए कुनै पनि तहका नेपाली सरकारी अधिकारीले अमेरिका प्रवेश गर्न पाउने छैनन्। नेपाल सामाजिक सञ्जालमा प्लेटफर्महरूलाई दर्ता गर्न सरकारले आग्रह गर्दै भदौ 19 गतेको सम्मको समय सीमा तोकेको थियो। यदि तोकिएको समयभित्र दर्ता नभए बन्द गर्ने चेतावनी पनि सरकारले दिएको थियो। तर सरकारले तोकेको समय सीमाभित्र फेसबुक, एक्स र युट्युब जस्ता लगायतका सामाजिक सञ्जाल प्लेटफर्महरू दर्ता गर्न नआएपछि के गर्ने विषयमा सरकार अझै पनि अन्यलमा छ। यी सामाजिक सञ्जाल र प्लेटफर्महरूका मुख्यालय अमेरिकामा छन्। यदि नेपाल सरकारले अमेरिकामा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बन्द वा कडाई गरेमा सरकारी अधिकारीहरूलाई अमेरिकाले भिसा नदिने अमेरिकाको पछिल्लो नीतिमा उल्लेख गरिएको छ। अमेरिकाको स्टेट डिपार्टमेन्टले पनि 28 मे 2025 मा यस्तो नीति जारी गरेको हो। नीति अनुसार अमेरिकाले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने वा बन्द गर्ने प्रयासमा संलग्न विदेशी अधिकारीहरूलाई प्रवेश गर्न नदिने उल्लेख गरेको छ। कसैले पार्टी परिवर्तन गरे त कसैले टिकट पाए, कोही ठूला पार्टीको संरक्षण खोज्दैछन्। के हो धारणा, आउनुहोस् यसबारे केही चर्चा गरौँ। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि ठूला दलले उम्मेद्वार घोषणा गर्न बाँकी नै छ। यद्यपि केही साना दलले भने आफ्नो उम्मेद्वार घोषणा गरिसकेको छन्। स्वतन्त्र उम्मेद्वार घोषणा गर्नेहरूमा साना दलहरू घोषित उम्मेद्वार यति बेला आफ्नै ढङ्गले निर्वाचन क्षेत्रमा क्रियाशील भइरहेका छन्। नागरिक उन्मुक्ति पार्टीमा 2079 सालको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका धनीराम चौधरीले 23,960 मत पाएका थिए। उनले अहिले जनमत पार्टीमा प्रवेश गरेको एक हप्तामै रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार बनेका छन्। यसैगरी चौधरी निर्वाचनमा प्रयोजनका लागि नागरिक उन्मुक्ति पार्टीले निर्वाचन आयोगमा दर्ता नगरेको कारण पार्टी परिवर्तन गरेको उम्मेद्वार बनेका हुन्। उनले भने, नागरिक उन्मुक्ति पार्टीबाट टिकट दिन मेरो नाम पहिलो नम्बरमै राखेर सिफारिस गरिएको थियो, तर उपनिर्वाचन प्रयोजनका लागि पार्टी दर्ता नभएपछि स्वतन्त्र उम्मेद्वार बन्नुभन्दा कुनै पार्टीमा लागेर नै चुनाव लड्छु भनेर लागेको बताएका छन्। संयोगले जनमत पार्टीमा प्रस्ताव आयो र यही पार्टीबाट प्रवेश गरेर उम्मेद्वार बनेको हो। नागरिक उन्मुक्ति पार्टीभित्र संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठको शक्ति सङ्घर्षका कारण यो उपनिर्वाचनका लागि सो दल निर्वाचन आयोगमा दर्ता नभएको बताइएको छ। रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचनका लागि 26 दलले निर्वाचन आयोगमा दर्ता गरेका छन्। नागरिक उन्मुक्ति पार्टीकै रेशम चौधरी पक्षले भने स्वतन्त्र उम्मेद्वारका रूपमा डाक्टर उमाशङ्कर चौधरीलाई उम्मेद्वार बनाउने घोषणा गरेका छन्। यस अघिको निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीबाट समानुपातिक तर्फको उम्मेद्वार सूचीमा रहेका भैरवाका डाक्टर लेखजङ्ग थापा साहुन अन्तिम सातामा उक्त सूचीबाट आफ्नो नाम हटाएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बनेका छन्। उपनिर्वाचनको मुखमा यसरी पार्टी परिवर्तन गर्नेमा प्रवेश गर्नेमा मन्त्री भइसकेकादेखि गाउँपालिकाका पूर्व अध्यक्ष समेत छन्। भैरवा निवासी लोसपा नेपाली नेत्री कल्पना पाण्डेल आइतबार रासपामा प्रवेश गरेकी छन्। उनी लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्री समेत बनेकी थिइन्। पाण्डेले रासपामा प्रवेश गर्नुलाई कतिपयले 2084 को निर्वाचन लक्षित गतिविधिको रूपमा समेत हेर्न थालेका छन्। पूर्व मन्त्री पाण्डेले भने कुनै पदको आशमा नभई लोसपा नेपाल भन्दा राप्रपा र भन्दा पनि रासपा राम्रो लागेर पार्टी प्रवेश गरेको उनले बताएकी छिन्। रूपन्देही क्षेत्र नम्बर 1 बाट 2079 सालको निर्वाचनमा जनमत पार्टीबाट उम्मेद्वार बनेका कैलाश गुरुङले पनि यही महिना अगाडि जनता समाजवादी पार्टी नेपालमा प्रवेश गरेका छन्। भैरवा निवासी कैलाशले आफ्नी श्रीमती गीता गुरुङलाई समेत लुम्बिनी प्रदेश सभा सदस्यबाट राजीनामा गर्न लगाएका छन्। प्रदेश सभा सदस्यबाट राजीनामा दिएर गीता प्रदेशमा हिँडिरहेकी छन्। रूपन्देहीको समीरमा पनि गाउँपालिका पूर्व अध्यक्ष जितेन्द्रनाथ शुक्ला र बल्लु र मर्चबारी गाउँपालिकाका पूर्व अध्यक्ष केशन बन्द बानिया सहितको एक समूह पनि यति बेला पार्टी वर्तन गरिएको छ। यति बेला नेकपा एमालेमा प्रवेश गरेका छन्। यी दुई पालिकाका पूर्व अध्यक्ष बारम्बार पार्टी फेर्ने नेताहरूमा पनि गनिन्छन्। उनीहरूलाई नेताका एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले पार्टीमा स्वागत गरेका छन्। शुक्ला 2074 को स्थायी तह निर्वाचनमा विजय कुमार गच्छदार नेतृत्वको तत्कालीन मधेस जनअधिकार फोरम लोकतान्त्रिक पार्टीका अध्यक्ष निर्वाचित भएका थिए भने 2079मा उनी माओवादीमा प्रवेश गरेर पुनः गाउँपालिका अध्यक्ष उम्मेद्वार बने पनि पराजित भएका थिए। त्यसपछि उनी जनता समाजवादी पार्टी नेपाल हुँदै जनमत पार्टीमा प्रवेश गरेका थिए। त्यसैगरी मर्चबारी गाउँपालिकाका पूर्व अध्यक्ष बनिया पनि 2074मा उपेन्द्र यादव नेतृत्वको पार्टीलाई पालिका 2074मा उपेन्द्र यादव नेतृत्वको पार्टीबाट पालिका अध्यक्ष जितेका थिए। 2079मा उनी लोसपाबाट उम्मेद्वार बनेपछि पराजित भएका थिए। बुटवलमा बहुमुखी क्याम्पसका प्राध्यापक बसन्तराज खनाल चुनावको मुखमा दल परिवर्तन गर्नुलाई स्वार्थको रूपमा टिप्पणी गरेका छन्। एउटा पार्टी छाडेर अर्को पार्टीमा जानलाई पनि कुनै जिम्मेवारीको आश हुने र त्यस्ता व्यक्तिलाई पार्टी भित्राउने दललाई पनि केही फाइदा हुने, राजनीति लाभ हुने स्वार्थमा यो सबै कारण देखिएको उनको भनाइ छ।